सहकारी ठगी प्रकरण, सुतिरहेका रवि लामिछानेलाई मध्यरातमा उठाएर चितवनबाट पोखरा पुर्याइयो। लामिछानेमाथि म्याद थप गर्ने प्रहरीको तयारी। चितवनमा 23 घण्टामा 74 प्रश्नको सामना गरेर फर्किए रवि लामिछाने, सबै प्रश्नको इन्कारी बयान। अब सहकारी ठग जीबी राई पानी मुनि गए पनि लुकेर बस्न नसक्ने एमालेका नेता सूर्य थापाको दावी। स्थानीय तह उपनिर्वाचनबाट माओवादी उत्साहित बन्यो, 2084 को निर्वाचनमा गठबन्धन नगर्ने निर्णय। चीनको 4 दिने भ्रमण सकेर फर्किए केपी ओली, सोचे भन्दा राम्रो र चीन भ्रमण ऐतिहासिक भएको ओलीको दावी। ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणमा कार्यकक्ष खोलेको प्रति माओवादीको आपत्ति, सरकारले भ्रष्टाचारीलाई जोगाउन खोजेको निष्कर्ष। राष्ट्रपति रामचन्द्र पौडेल अझै केही दिन अस्पतालमै रहने। चीनको सहयोगमा नेपालमा अब बन्ने रेल परियोजनाले संसारलाई नै चकित पार्ने एमालेको दावी। दुई सांसदमाथि गम्भीर आरोप लगाउँदै सुनसरीमा एमालेका 213 जनाले गरे पार्टी परित्यागको घोषणा। अमेरिकामा नेपाली चेली बेपत्ता प्रकरण, अन्तत नरेश भट्टमाथि लगाइयो श्रीमती ममता हत्याको अभियोग, कोठामा भेटिएको रगत ममताकै भएको पुष्टि। एनपिएलमा सट्टेबाजी गराएको आरोपमा थप 3 जना पक्राउ परे। जनकपुर उत्कृष्ट लयमा पोखरालाई हराउँदै जित्यो लगातार तेस्रो खेल। अमेरिकाको विद्यार्थी भिसा आवेदन अप्रिलदेखि खुल्ने, आफ्नो स्थान सुरक्षित गर्न दूतावासको आग्रह। जाजरकोटमा जीप सडकबाट 700 फिट तल खस्यो, चालक सहित 2 जनाको ज्यान गयो। सिराहामा अटोको ठक्करबाट युवकको मृत्यु भएपछि सडकमा टायर बालेर प्रदर्शन गरियो। उदयपुरमा घरमा आग लागि हुँदा 5 लाख बराबरको क्षति। सुक्खायाममा पनि रोकिएन सोलुखुम्बुमा पहिरो, 100 भन्दा बढी घर जोखिममा परे। बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको पुनर्निर्माण गरिँदै। हैदराबादमा पुष्पा 2 को कार्यक्रममा भागदौड मचिँदा एकजना महिलाको ज्यान गयो। कंगोमा पत्तै नलागेको रोगबाट अहिलेसम्म 79 जनाको ज्यान गयो। र गाजामा इजरायली हमलामा 20 प्यालेस्टाइनीको मृत्यु। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज मंसिर 20 गते बिहिबार, सदाझैँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सुतिरहेका रवि लामिछानेलाई मध्यरातमा उठाएर पोखरा पुर्याइएको प्रसङ्गबाट। सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एक बिहानै पोखरा पुर्याइएको छ। चितवनमा बयान लिने काम सकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गाडीमा राखेर राति नै पोखरा पुर्याइएको हो। लामिछाने बिहिबार बिहान 4 बजे जिल्ला प्रहरी कार्यालय पोखरामा पुगेका हुन्। गैराती 8 बजे जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा रवि लामिछानेको बयान सकिएको थियो। उनलाई खाना खुवाएर बयान प्रमाणित गरेपछि राति 9 बजे मात्र सरकारी वकिलको कार्यालयबाट बिदा गरी प्रहरीमा पठाइएको थियो। जिल्ला प्रहरी कार्यालय पर्साले पक्राउ आदेश पाइसकेको भए पनि आइतबार हिरासतमा राख्ने म्याद थप गर्नुपर्ने भएकाले लामिछानेलाई राति नै पोखरा ल्याइएको हो। चितवनमा लामिछानेसँग 2 दिनसम्म बयान लिएको थियो। उनलाई मंगलबार काठमाडौँमा बयान सकेपछि सिधै चितवन पुर्याइएको थियो। चितवनमा हिजो उनको बयानको क्रममा बाहिर प्रदर्शन गरिएको थियो। प्रदर्शनको क्रममा प्रहरी र समर्थक बीच झडप हुँदा प्रहरीले बल प्रयोग गरेको थियो, जसमा 2 दर्जन भन्दा बढी रासोपाका कार्यकर्ता सँगै 8 जना प्रहरी घाइते भएका छन्। चितवन लामिछानेको निर्वाचन क्षेत्र पनि रहेको छ। लामिछानेसँग पोखरा, चितवन, काठमाडौँ र रूपन्देहीका सहकारीहरूको रकम अपचलन सम्बन्धी आरोपमा बयान लिइसकेको छ। यता बुधबार मात्रै पर्सामा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पुर्जी जारी भएसँगै लामिछानेलाई पोखराबाट वीरगञ्ज लगिने तयारी रहेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कार्तिक 2 गते उनलाई काठमाडौँ स्थित रासोपा पार्टी कार्यालयबाट पक्राउ गरेको थियो। पक्राउ परेकै दिन उनलाई राति नै पोखरा लगिएको थियो भने हाल रवि कास्की प्रहरीको हिरासतमा रहेका छन्। लामिछानेमाथि पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, वीरगञ्जको समता, रूपन्देहीको सुप्रिम र चितवनको सहारा सहकारीको बचत रकम अपचलनको आरोपमा अनुसन्धान जारी रहेको छ।
यसैगरी पार्टीका सभापति रवि लामिछानेसँग चितवन प्रहरीले सरकारी वकिल समक्ष बयान लिएको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनका न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको रोहबरमा जिल्ला प्रहरी कार्यालयका अनुसन्धान अधिकृत ज्ञानकुमार महतोले रविसँग मंगलबार र बुधबार गरी 23 घण्टा बयान लिएका छन्। मंगलबार 10 घण्टा र बुधबार 13 घण्टा बयान लिएको हो। सहारा चितवन सहकारीको करिब 3 करोड रुपैयाँ ठगीको आरोप लामिछानेमाथि लागेको छ। सहकारीको यो रकम कसरी गैर कानुनी रूपमा रवि सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कमा पुग्यो, त्यसमा ककसको संलग्नता रहेको छ, त्यो रकम कहाँ कसरी परिचालित भयो भन्ने प्रश्नमा उनको बयान केन्द्रित रहेको छ। गोर्खा मिडिया नेटवर्कमा 15% सेयर लिएर प्रबन्ध निर्देशक समेत भएका रविले चितवन सरकारी वकिल कार्यालयमा बयान लिँदा 2 दिनमा 74वटा प्रश्नको सामना गर्नु परेको छ। स्रोतका अनुसार उनले आफूले ठगी गर्ने नियतले कुनै काम नगरेको जवाब दिएका छन्। स्रोतका अनुसार उनले यसअघि संसदीय समितिमा दिएको बयानसँग मिल्ने बेहोरा चितवनमा पनि टिपाएका छन्। सहारा चितवन बहुउद्देश्यीय सहकारी ठगी प्रकरणमा जीबी भन्ने गीतेन्द्र बाबु राई सहित 17 जना विरुद्ध यसअघि नै जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ। तर त्यस क्रममा रविलाई प्रतिवादी बनाइएको थिएन। प्रहरीले रवि लामिछानेलाई प्रतिवादी नै नबनाई मुद्दा बुझाएपछि सरकारी वकिल कार्यालयले थप अनुसन्धान गर्न निर्देशन दिएको थियो। यति मात्र होइन, सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा गएको रकमको हिसाब किताब खुल्ने कागजात समेत प्रहरीले नखोजेको त्यतिखेर सरकारी वकिलले औँलाएका थिए। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले सहकारी ठगीका फरार अभियुक्त गीतेन्द्र बाबु राई चाँडै पक्राउ पर्ने बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले जीबी राई अब पानी मुनि र आकाशमाथि गएर लुके पनि बस्न नसक्ने बताएका छन्। सहकारी ठगीसँग सम्बन्धित विषयले मात्र जीबी राईको राहदानी रद्द गराउन नसकिने बताउँदै उनले अब सङ्गठित अपराधमा उनी विरुद्ध मुद्दा अदालतमा अभियोजन भएपछि पक्राउ पर्ने बताएका छन्। सहकारी ठगीसँग सम्बन्धित विषयले मात्र उनको राहदानी रद्द नहुने रहेछ। जब सङ्गठित अपराधको मुद्दा अदालतमा जान्छ र अदालतले निर्णय गर्छ, जीबी राई पानी मुनि आकाशमाथि जहाँसुकै गए पनि लुकेर बस्न सक्दैनन्। यो प्रक्रिया अगाडि बढ्न दिनुस्। सानातिना ठगीको केसमा पासपोर्ट रद्द नहुने रहेछ। अब यो केसलाई अगाडि बढ्न दिनुस्, सूर्य थापाको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रले आगामी 2084मा हुने उपनिर्वाचन एक्लै लड्ने निर्णय गरेको छ। आज बिहिबार प्रचण्ड निवास खुमलटारमा बसेको पार्टी पदाधिकारी बैठकले हालै सम्पन्न स्थानीय तह निर्वाचनको परिणामको विश्लेषण गर्दै आगामी 2084को निर्वाचन एक्लै लड्ने गरी तयारी थाल्ने निर्णय गरेको छ। स्थानीय तहका विभिन्न 44 पदको लागि देशभरका स्थानमा भएको उपनिर्वाचनमा माओवादीले 11 ठाउँमा जित हासिल गरेको थियो। प्रमुख प्रतिपक्षी दल माओवादी स्थानीय तह उपनिर्वाचनमा दोस्रो भएपछि उत्साहित देखिएको थियो। बैठकपछि माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले जनता र आफूहरूको मन एकै बिन्दुमा आइपुगेको बताएका छन्। उनले माओवादी बीचमा केही अल्मलिएको जस्तो देखिए पनि पुनः जनताको एजेन्डामा फर्किएको बताएका छन्। उनले माओवादीले काठमाडौँको किर्तिपुरमा दोस्रो स्थान हासिल गरेको कुरालाई पनि जितकै रूपमा लिनुपर्ने तर्क गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणमा कार्यकक्ष खोलेको प्रति प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको बैठकले सरकारले प्राधिकरणको काममा अवरोध गर्न खोजेको निष्कर्ष निकालेको बताइएको छ। माओवादीले भन्यो, विद्युत प्राधिकरणले लाइन काट्ने कुरा गरिरहेको छ, त्यसमा मन्त्रीले नै अनौठो इतिहासमै नभएको कुरा विद्युत प्राधिकरणमै कार्यकक्ष खोलेर विद्युत प्राधिकरणले गरिरहेको काममा अवरोध सिर्जना गर्ने काम गरिरहेको छ। यस अर्थमा सरकार बिचौलिया र भ्रष्टाचारी जोगाउने काम गरिरहेको छ। अब यस्ता सरकारका कदमका विरुद्ध व्यवस्थित खबरदारी सभा गर्नेछौँ। स्रोतले माओवादी सरकार भत्काउने खेलमा नरहेको पनि स्पष्ट पारेको छ। माओवादीले भन्यो, हामी सरकार भत्काउनेतिर लागेका छैनौँ, हामी नभत्कियोस् भन्ने चाहन्छौँ। सरकारको यो जनविरोधी काम, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कामले अराजकतावादीहरूले मौका नपाउन् भन्ने चिन्ता छ। त्यसैले हामी चाँडो भन्दा चाँडो विचार, सिद्धान्त र कार्यक्रम लिएर जानुपर्छ भन्ने तयारीमा रहेका छौँ। सरकारतिरको छलफलमा छैनौँ, माओवादीको भनाइ रहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेल केही दिन अस्पतालमै रहने भएका छन्। बुधबार राष्ट्रपति रामचन्द्र पौडेल महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल भर्ना भई प्रोस्टेट सम्बन्धी शल्यक्रिया गरिएको हो। निवर्तमान कार्यकारी निर्देशक डाक्टर घनश्याम गुरुङका अनुसार शल्यक्रियापछि पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ। राष्ट्रपति पौडेल अस्पतालमै रही स्वास्थ्य लाभको लागि केही दिन रहनु हुने बेहोरा समेत जानकारी गराउँदछु, गुरुङले भनेका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले करस हिमालय रेल सेवाको पूर्वाधार निर्माणले संसारलाई नै चकित पार्ने बताएका छन्। उनले नेपाल र चीनलाई हिमालय वारपार गर्ने रेलको पूर्वाधार बनाउने कुराले संसारलाई नै चकित पार्ने बताए। उनले केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा गेम चेन्जर सम्झौता गरेको बताएका छन्। चीनको रेल काठमाडौँ ल्याउने गरी नै राष्ट्रपति सी जिनपिङको सन् 2019 को नेपाल भ्रमणको बेलामा सैद्धान्तिक सहमति भएको हो। करस हिमालय रेल सेवाको पूर्वाधार निर्माण गर्ने बारेमा अब नेपालमा रेल आउँछ, प्रोजेक्ट सुरु भएपछि वर्ष भनौला। नेपाल र चीनलाई हिमालय वारपार गर्ने रेलको पूर्वाधार बनाउने कुरा संसारलाई नै चकित बनाउने परियोजना रहेको छ। अहिले जिलु केरुङ काठमाडौँ रेल सेवा हेर्नुभयो नि, सूर्य थापाको प्रश्न रहेको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली चीनको 4 दिने भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। ओलीलाई चीनका उपराष्ट्रपति सुनले बेइजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीय समय अनुसार बिहिबार 11 बजे विदाई गरेका थिए। ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उप प्रधानमन्त्री, मन्त्रीहरू र उच्च पदस्थ अधिकारीहरूले स्वागत गरेका छन्। ओली गत आइतबार नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन प्रस्थान गरेका थिए। चीन भ्रमणको क्रममा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ, चीनको नेतृत्वमा रहेका ली छ्याङ, चिनिया राष्ट्रिय जनकाङ्ग्रेस संसदका अध्यक्ष लगायतसँग भेट गरेका थिए। ओलीको चीन भ्रमणको तेस्रो दिन दुई देशबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको छ। ओली चिनिया राष्ट्रपतिसँगको भेटको क्रममा राष्ट्रपति सीले नेपाललाई 500 मिलियन अर्थात् करिब 9 अर्ब नेपाली रुपैयाँ अनुदान सहयोगको घोषणा गरेका छन्। गत आइतबार सम्पन्न स्थानीय तहको उपनिर्वाचनलाई लिएर सत्तारूढ दल नेकपा एमाले सुनसरीमा किचलो सुरु भएको छ। गत निर्वाचनमा जितेको गढी गाउँपालिका 6 को वडा अध्यक्षमा शर्मानाक हार बेहोरेपछि नेताहरूबीच आरोप प्रत्यारोप सुरु भएको छ। नेताहरूबीच आरोप प्रत्यारोप चलिरहँदा गढी गाउँपालिका 6 का वडा कमिटी अध्यक्ष सहित 213 जनाले बुधबार सामूहिक रूपमा पार्टी परित्यागको घोषणा गरेपछि विवाद सतहमा आएको हो। एमाले गढी गाउँपालिका 6 नम्बर वडा कमिटीका अध्यक्ष चितनारायण खेरवालले बुधबार एक विज्ञप्ति जारी गर्दै सुनसरी 3बाट निर्वाचित संघीय सांसद भगवती चौधरीको हैकमवादी प्रवृत्ति र कोशी प्रदेश सभा सदस्य रामदेव यादव र चौधरीको कारण ओडामा पराजय बेहोरेको भन्दै सामूहिक रूपमा पार्टी परित्यागको घोषणा गरेका हुन्। एमाले उपनिर्वाचनमा सन्तु उरावलाई उम्मेद्वार बनाएको थियो भने प्रतिनिधि सभा सदस्य समेत रहेकी पूर्व मन्त्री चौधरीलाई निर्वाचन परिचालन मूल समितिको संयोजक बनाइएको थियो। ममता काफ्ले बेपत्ता भएको 125औं दिनपछि उनका पति नरेश भट्टमाथि हत्या अभियोग लगाइएको छ। प्रिन्स विलियम काउन्टीको निर्णायक मण्डलले भट्टमाथि हत्या र शवलाई शारीरिक रूपमा अपवित्र गरेको दुईवटा आरोपमा अभियोग लगाइएको हो। श्रीमती हत्यापछि शव लुकाएको आरोपमा गत 22 अगस्तमा पक्राउ परेका उनीमाथि यसअघि हत्या अभियोग लाग्ने नलाग्ने अन्यल रहेको थियो। प्रहरीसँगको बयानमा भट्टले श्रीमती ममताको हत्या तथा उनको शव लुकाएको कुरा अस्वीकार गर्दै आएका थिए। निरन्तरको इन्कारी बयानको कारण उनी चाँडै प्रहरी हिरासतबाट मुक्त हुने अनुमान गरिएको थियो, तर हत्या अभियोग लागेसँगै हिरासत मुक्त हुने सम्भावना अब सकिएको छ। गत 16 साउन 29 जुलाईमा अमेरिकाको भर्जिनियाको मनसास स्थित घरबाट ममता बेपत्ता भएकी थिइन्। प्रहरीसँगको बयानको क्रममा उनले श्रीमती ममता जीवितै रहेको दावी समेत गरेका थिए। उनको यस दावीले ममता जीवितै रहेको झिनो आशा त्यति बेला पलाएको पनि थियो, तर ममताको हत्या भएको पुष्टि गर्दै उनका पति नरेशलाई सोमबार ग्रान्ड जुरीले हत्याको अभियोग लगाएको हो। मनासस पार्कका प्रहरी प्रमुख मारियो लुगोले सोमबार राति पत्रकार सम्मेलन गर्दै उनी सुत्ने कोठा र स्नान गृहमा भेटिएको रगत ममताको डीएनएसँग मेल खाएको जानकारी दिएका छन्। बाथरुममा फेला परेको रगत ममताको डीएनएसँग म्याच भएपछि प्रहरीले नरेशमाथि हत्याको अभियोग लगाएको छ। यद्यपि उनको शव भने फेला परेको छैन। शव फेला नपरे पनि उनका पति भट्टमाथि हत्या अभियोग लगाइएको छ।
नेपाल प्रिमियर लिगमा सट्टेबाजी गराएको आरोपमा प्रहरीले थप 3 जनालाई पक्राउ गरेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बसेर सट्टेबाजी गराउने थप 3 जनालाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। यसअघि 4 जना भारतीय नागरिकलाई ब्युरोले पक्राउ गरेको थियो। भारत कलकत्ता घर भएका 24 वर्षीय सुमन घोष, उत्तर प्रदेश कानपुर घर भएका अमित यादव, बिहार घर भएका 27 वर्षीय सुमन्त कुमार र बिहारकै 30 वर्षीय ब्रजेश कुमार यसअघि पक्राउ परेका थिए। आरोपीहरूले दुईवटा एपको प्रयोग गरेर सट्टेबाजी गराएको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। स्पोर्ट बाजी र प्रोबो एप मार्फत उनीहरूले सट्टेबाजी गराउने गरेको खुलासा भएको छ। नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर उत्कृष्ट लयमा देखिएको छ। लगातार तेस्रो जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको जनकपुरले पोखरालाई 7 विकेटले पराजित गर्यो। पोखरा भने लगातार दोस्रो खेलमा पराजय भयो। किर्तिपुर स्थित त्रिवी मैदानमा बिहिबार दिनको पहिलो खेलमा पोखराले दिएको 139 रनको सामान्य लक्ष्य जनकपुरले 3 विकेटको क्षतिमा 17.1 ओभरमै पुरा गर्यो। पोखराको लागि अलराउन्डर जिमी निसमले not out 40 run जोडे। उनले 20 बलमा 5 छक्का प्रहार गरे। क्यानेडियन अलराउन्डर हर्ष थाकरले not out 13 run बनाए। ओपनर तथा कप्तान अनिल कुमार शाह 1 रनमा आउट भए पनि अर्का ओपनिङ ब्याटर आसिफ शेखले 34 बलमा 33 रन जोडे। टस जितेको जनकपुरले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पोखराले 7 विकेटको क्षतिमा 138 रन जोड्यो। पोखराका ब्याटर दोस्रो खेलमा पनि चल्न सकेनन्। बलिङमा जनकपुरका ललित राजवंशीले 3 विकेट लिए। उनले 4 ओभरमा 31 रन खर्चिए। यता जिमी निसमले 2 विकेट लिने क्रममा 29 रन दिएका हुन्। अमेरिकामा पढ्न जान चाहने नेपाली विद्यार्थीले आउँदो अप्रिलदेखि नयाँ भिसा आवेदन दिन सक्ने भएका छन्। काठमाडौँमा रहेको अमेरिकी दूतावासले सूचना निकालेर सन् 2025 को अप्रिल, मे, जुन र जुलाई महिनाको लागि विद्यार्थी भिसा आवेदनको मिति घोषणा गर्न लागेको जानकारी दिएको हो। दूतावासका अनुसार अप्रिल महिनाको आवेदन 22 जनवरी बिहान 8 बजे खुल्नेछ भने मे को लागि आवेदन 13 मार्च बिहान 8 बजे खुल्नेछ। यस्तै जुनको आवेदन 17 अप्रिल बिहान 8 बजे र जुलाईको आवेदन 15 मे बिहान 8 बजे खुल्ने दूतावासले जानकारी दिएको छ। दूतावासले आफ्नो स्थान सुरक्षित गर्न नेपाली विद्यार्थीहरूलाई अपिल समेत गरेको छ। विद्यार्थीले भिसा प्रक्रिया सम्बन्धी थप जानकारीको लागि दूतावासको लिङ्कमा गएर हेर्न सकिने पनि जनाएको छ। गैराती जाजरकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बुधबार राति करिब 8 बजे मध्य पहाडी लोकमार्ग अन्तर्गत भेरी नगरपालिका 10 नुवा गाउँमा बोलेरो जीप दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय जाजरकोटका अनुसार भेरी नगरपालिकाको कार्की गाउँबाट सोही नगरपालिकाको कुदुका लागि छुटेको कर्णाली प्रदेश 30 10 23 च 47 19 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा 2 जना युवाको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक हरिराम डाँगीले दुर्घटनामा जीप चालक कैलालीका 24 वर्षीय मनोज केसी र जुम्लाका 23 वर्षीय मिथुम हमालको मृत्यु भएको जानकारी दिएका छन्। दुर्घटनामा गम्भीर घाइते भएका हमाल, केसी र 23 वर्षीय कमल चौधरीलाई उपचारको लागि जिल्ला अस्पताल जाजरकोट लगिएको थियो। अस्पतालका चिकित्सकले हमाल र केसीको मृत्यु भएको घोषणा गरेका छन्। चौधरीलाई जिल्ला अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि नेपालगञ्ज मेडिकल कलेजमा रेफर गरिएको हो। जीप सडकबाट करिब 700 फिट तल खसेको थियो। उनीहरू भेरी नगरपालिका 7 स्याउली बजार स्थित मध्य पहाडी लोकमार्गमा मजदुरी गर्दै आएका मजदुर रहेका छन्। सिराहामा अटोको ठक्करबाट एक युवकको मृत्यु भएपछि स्थानीयले सडक नै अवरुद्ध पारेका छन्। चोहरवा सिराहा सडक खण्डमा पर्ने भलुवाई चोकमा बुधबार साँझ अटोले ठक्कर दिँदा सिराहा नगरपालिका 11 भलुवाईका 21 वर्षीय निरज कामतको मृत्यु भएको हो। घटनाको विरोधमा बिहिबार बिहानैदेखि स्थानीयले सडक बालेर प्रदर्शन गरेका हुन्। सडकमा पैदल हिँडिरहेका कामतलाई 101 ह 724 नम्बरको अटोले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीयको प्रदर्शनको कारण सिराहा चोहरवा सडक खण्डमा बिहिबार बिहानैदेखि गाडी चल्न सकस भएको हो। स्थानीयले अटो चालकलाई कारबाही र पीडित परिवारलाई क्षतिपूर्तिको माग गर्दै प्रदर्शन गरेका हुन्।
उदयपुरको त्रियुगा नगरपालिका 11 स्थित हिमाली टोलको एक घरमा मध्यराती आगलागी हुँदा 5 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार होमबहादुर दाहालको घरमा विद्युत सर्ट भई आगलागी हुँदा लत्ता कपडा, सुनचाँदी लगायतका धनमाल जल्दा 5 लाख रुपियाँ बराबर नष्ट भएको हो। घरमा आगो लागेको जानकारी प्राप्त हुन साथै त्रियुगा नगरपालिकाको दमकल प्रयोग गरी आगो निभाइएको हो। आगो निभाउन प्रहरी र स्थानीय खटिएका थिए। सोलुखुम्बुको सोलु दुधकुण्डा नगरपालिका 11 तिङलाको सारेलुकी चौर बस्ती अहिले पहिरोको जोखिममा परेको छ। वर्षायाममा मात्रै नभई सुक्खायाममा समेत पहिरो खस्न नरोकिएपछि गाउँ नै जोखिममा परेको हो। सोलु खोलाको माथिल्लो भागबाट सुरु भएको करिब 500 मिटर लामो पहिरो बस्तीतर्फ सर्दैछ, जसले स्थानीयवासी त्रसित भएका छन्। स्थानीय चित्रकुमारी कार्कीले जलविद्युत आयोजना निर्माणको क्रममा निस्किएको माटो अनियन्त्रित रूपमा थुपारिँदा पहिरोको जोखिम बढेको बताइन्। यसले बस्ती र जग्गा दुवै जोखिममा परेको छ। स्थानीय तेजबहादुर कार्कीले यस क्षेत्रमा 30 वर्ष अघि पनि त्यहाँ पहिरो गएकोमा उस्तै अवस्था दोहोरिन लागेको भन्दै फेरि स्थानीय त्रासमा रहेको बताएका छन्। वर्षायाममा त समस्या हुन्छ नै, यहाँ त सुक्खायाममा पनि पहिरो जाने गरेकाले थप समस्या रहेको छ। सोलु दुधकुण्डा नगरपालिका 11 का अध्यक्ष टङ्कबहादुर कार्कीले पहिरोको कारण 100 भन्दा बढी घर जोखिममा रहेको बताएका छन्। स्थानीयले पहिरोको कारण सुक्खायाममा पनि राति ढुक्कले सुत्न नपाएको गुनासो गरेका छन्। असोज दोस्रो हप्ताको बाढी पहिरोबाट क्षति भएको बीपी राजमार्गको विस्तृत प्राविधिक प्रतिवेदन चाँडै नै तयार गर्ने गरी अध्ययन अगाडि बढाइएको छ। भीषण बाढी र पहिरोबाट सिन्धुली, रामेछाप, दोलखा, ओखलढुङ्गा लगायत जिल्लामा पुग्ने यातायातको मुख्य आधारको रूपमा रहेको बीपी राजमार्गको विभिन्न भागमा सामान्य क्षतिसँगै रोसी आसपासका करिब 10 किलोमिटर सडक पूर्ण रूपमा क्षति पुगेको थियो। सडक विभागले हाल भकुण्डे बेसीबाट नेपालथोकसम्मको करिब 30 किलोमिटर सडकको स्तर उन्नतिसँगै पुनः निर्माणको प्रक्रियाको काम अगाडि बढाउने तयारी गरेको छ। तेलुगु अभिनेता अल्लु अर्जुनको फिल्म पुष्पा 2 आजबाट रिलिज भएको छ। रिलिज हुनु अघि फिल्म पुष्पा 2 को बेनिफिट सो आन्ध्र प्रदेश लगायतमा देखाइएको थियो। चिक्कडपल्ली हैदराबादको सन्ध्या थिएटरमा एउटा कार्यक्रम आयोजना गरिएको थियो। फिल्मका नायक अल्लु अर्जुन पनि त्यहाँ थिए। उनलाई हेर्न फ्यानहरूको भिड लागेको थियो। कार्यक्रममा भागदौड भएको थियो। भागदौड भएपछि भिड नियन्त्रण गर्न प्रहरीले हल्का लाठीचार्ज गरेको थियो, जसमा एकजना महिलाको ज्यान गएको छ। घटनामा महिलाका छोरा गम्भीर घाइते भएका छन्। उनको अवस्था चिन्ताजनक रहेको छ। थिएटरमा भागदौड मचिएपछि दुवैजना बेहोस भएका थिए। दक्षिण पश्चिम लोकतान्त्रिक गणतन्त्र कङ्गोमा पत्ता नलागेकै रोगबाट अहिलेसम्म 79 जनाको ज्यान गएको छ। मौसमी फ्लू जस्तो लक्षणहरू देखिने पत्ता नलागेको रोगकै कारण ज्यान गुमाउनेमा धेरै 15 देखि 18 वर्ष उमेर समूहका रहेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ज्वरो आउने, टाउको दुख्ने, नाकबाट पानी बग्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, रक्त अल्पता हुने जस्ता लक्षण देखिएका अरू 300 भन्दा बढी संक्रमित रहेका छन्। कङ्गो प्रान्तको प्रभावित क्षेत्र पान्जीमा उपचार तथा अनुसन्धानको लागि चिकित्सक तथा विशेषज्ञको टोली पठाइएको छ। संक्रमितको संख्या बढ्दै गएको र महामारी जन्य रोग फैलिएकाले अवस्था चिन्ताजनक रहेको छ। पान्जी ग्रामीण स्वास्थ्य क्षेत्र भएकाले औषधिको आपूर्तिमा पनि समस्या भएको छ। विश्व स्वास्थ्य संगठन WHO Africa क्षेत्रका एक अधिकारीले प्रयोगशाला अनुसन्धानको लागि नमुनाहरू सङ्कलन गर्न दुर्गम क्षेत्रमा एउटा टोली पठाइएको बताएका छन्। WHOले नागरिकहरूलाई नआत्तिन तथा सचेत र सतर्क रहन आग्रह गरेको छ। दक्षिणी गाजापट्टिको खान युनिसको पश्चिममा विस्थापित मानिसका निम्ति बनाइएको आश्रय स्थललाई लक्षित गरी गरिएको इजरायली आक्रमणमा 20 प्यालेस्टाइनीको मृत्यु भएको छ। स्थानीय स्रोत र प्रत्यक्षदर्शीका अनुसार इजरायली युद्धक विमानहरूबाट एउटा मिसाइलको साथ मावासी क्षेत्रमा विस्थापित मानिसको घरमा रहेको आश्रय स्थललाई निशाना बनाई आक्रमण गरिएको थियो। स्वास्थ्यकर्मीले उद्धार टोलीले 5 बालबालिका सहित 20 पीडितको शव निकालेको र दर्जनौं घाइतेलाई अस्पताल लगेको बताएका छन्। इजरायली सेनाले हालसम्म आक्रमणबारे कुनै प्रतिक्रिया दिएको छैन। गाजामा जारी इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या हालसम्म 44,532 पुगेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।